नमस्कार, म अमन परियार, साना व्यवसाय विकास तालिम सहजकर्ता यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साना व्यवसाय विकास तालिम हामी यदि व्यवसायी बन्न खोजिरहेका छौँ भने यो एकदमै महत्त्वपूर्ण तालिम हो। हामी नेपालमा विशेष गरेर व्यवसाय गर्ने भन्ने बित्तिकै हामीसँग लगानी भयो भने हामी व्यवसाय गर्न सक्छौँ भन्ने हामीसँग गलत बुझाइ छ। व्यवसायको बारेमा नबुझिकन त्यसको बजारको अवस्था, त्यसको सम्भावना केही पनि नबुझिकन हामी केवल लगानी कहाँ जुट्न सक्छ, ब्याङ्कमा, सहकारीमा, हाते सापट विभिन्न कुराहरूमा चाहिँ हामी लागि परिरहेका हुन्छौँ। र धेरै समयमा हामीले अरूको व्यवसायलाई कपी गरेको कारणले गर्दाखेरि अथवा लगानीमा हामीले व्यवसायको सम्भावना देखेको कारणले गर्दाखेरि व्यवसाय गर्दै गर्दाखेरिको केही वर्षको समयमा हामी व्यवसायमा मेजोरिटी धेरै व्यवसायीहरू असफल भइरहेका हुन्छन्। यो तालिममा तपाईँले आफ्नो सोचमा एक रुपियाँ पनि खर्च गर्नभन्दा अगाडि तपाईँले सोच्नुभएको सोच त्यो व्यवसायमा सफल छ कि छैन, तपाईँ त्यो व्यवसायमा सफल हुन सक्नुहुन्छ कि सक्नुहुँदैन भन्ने कुरा सिक्नुहुनेछ। हामीले साना व्यवसाय विकास तालिम अहिले नेपालको विभिन्न ठाउँमा गरिरहेका छौँ। केही हप्ता अगाडि हामीले गोर्खामा 60 भन्दा बढी व्यवसायीहरूको बीचमा यो तालिम सञ्चालन गर्यौँ। आउनुहोस्, उहाँको प्रतिक्रिया सुनौँ।
मेरो नाम धनसिंह लामा हो। आजको कार्यक्रममा चाहिँ कस्तो लाग्यो भन्दा हामीले व्यवसाय गर्नका लागि मेन कुरो चाहिँ हामी आफूमा कुन चाहिँ व्यवसाय गर्नलाई आफूसँग कुन विषय, कुन व्यवसाय गर्नका लागि आफूसँग कुन ज्ञान छ त्यो विषय आफूले छुटाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले विशेष रूपमा बुझेँ।
मेरो नाम अनु सुनार। आजको यस कार्यक्रमले चाहिँ अनि यो व्यवसाय सम्बन्धी अनि जानकारी एकदमै बुझ्न सकेँ मैले। एकदमै यहाँबाट चाहिँ धेरै फाइदाहरू मैले पाएँ अनि अबको दिनहरूमा चाहिँ अनि यसबाट अझै लाभहरू पाउने मैले आशा गरेको छु। अनि हामीले चाहिँ जे गर्छौँ तर अन्धाधुन्दा चाहिँ त्यसमा कुनै व्यवस्थापन नभएको अनि त्यसरी गर्थ्यौँ, तर अनि यस तालिमले चाहिँ अनि आजको सेमिनारले चाहिँ अनि केही कुराहरू चाहिँ एकदमै सिकेको छु मैले।
म पावलाले यो आजको तालिमले मलाई धेरै नै ऊर्जा मिलेको छ। मलाई चाहिँ भनिन्छ prevention is better than cure भनेर भन्छ नि, रोग लाग्नुभन्दा रोग लाग्नु नदिने राम्रो भनेर भने जस्तै आज मैले पनि एउटा व्यवसाय गर्छु भनेर मैले भित्र सोचेको थिएँ, तर कसरी गर्ने के गर्ने केही पनि थाहा छैन, अन्धधुन गर्छु नि भन्ने विचार गरेँ। तर आजको शिक्षाले मलाई यस्तो एउटा ऊर्जा थप्यो कि मलाई त्यस्तै नै भयो। रोग लाग्नुभन्दा अगाडि चाहिँ उपचार गरेकै राम्रो होइन, रोग लाग्नु नै नदिनु राम्रो भने जस्तै समस्या यस्तै चिज आउँदो रहेछ भन्ने थाहा पाएँ होइन। समस्या आउँछ हामीले काम गर्दाखेरि, अनि समस्या नदिनको निम्ति यो तालिमले मलाई चाहिँ एउटा ऊर्जा मिलेको छ। मलाई चाहिँ एकदमै खुसी लागेको छ। यो संस्थालाई धेरै धन्यवाद भन्न चाहन्छु।
यदि तपाईँ व्यवसायी बन्न चाहिरहनु भएको छ, आफ्नै देशमा बसेर, आफ्नै ठाउँ गाउँघरमा बसेर, आफ्नै परिवारसँग बसेर सानै भए पनि व्यवसाय सुरु गर्न चाहिरहनु भएको छ, आफ्नो खुट्टामा उभिन चाहिरहनु भएको छ भने तपाईँलाई यो व्यवसाय विकास तालिम एकदमै जरुरी छ। हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँको ठाउँमा आएर यो तालिम दिनेछौँ र साथसाथै तपाईँलाई लगानीको सम्भावना, लगानी गर्ने निकायहरूको पनि हामी जानकारी दिनेछौँ। हवस् त, नमस्कार।